अझ नेपालमै व्यवसाय गरेर उद्यम गरेर देशमै अझ बढी कसरी रोजगारी स्थापना गर्न सकिन्छ भन्ने उद्देश्यले जुन यो राष्ट्रिय युवा उद्यमी सञ्जाल गठन भएको छ, त्यसका लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। हुन त युवा उद्यमीका नेटवर्कहरू, युवा उद्यमीका सङ्घ संस्थाहरू अरू पनि छन्, मैले सुनेको छु, तर पनि यो नेपाल सरकारसँग सम्बन्धित, नेपाल सरकार युवा मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषद अन्तर्गतको यो सञ्जाल भएको हुनाले नेपाल सरकारद्वारा मान्यता प्राप्त र नेपाल सरकारको संरक्षणमा र नेपाल सरकारको अभिभावकत्वमा चाहिँ यो संस्था भएको हुनाले अरू संस्थाभन्दा पक्कै पनि यो संस्थाको महत्त्व फरक छ, यसको अर्थ फरक छ, यसको ओज पनि अलिकति अरूभन्दा फरक छ, किनभने यो डाइरेक्ट सरकारसँग जोडिएको छ। त्यसमा पनि तपाईँहरू गठन भएको महिना दिन बित्न नपाउँदै यति ठुलो कार्यक्रम, यति ठुलो कार्यक्रममा युवा मन्त्रीज्यूलाई पनि कार्यक्रमको प्रमुख अतिथिको रूपमा आज यहाँ प्राप्त गर्नु, त्यसै गरी नेपालको अहिलेको सबभन्दा हार्दिक म बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। म लामो तपाईँहरूको समय लिन चाहन्न, सल्लाहकार भएको नाताले तपाईँहरू साथीहरूसँग पनि बसेर विभिन्न ढङ्ग कसरी जाने भन्ने विषयमा अलिक सरसल्लाह भएको नाताले र भोलिका दिनमा पनि तपाईँहरूले अरू गर्ने गतिविधिहरूमा पनि मेरो सल्लाह रहने भएको हुनाले म आफू राजनीतिमा भए पनि अहिले हामी विगत 2 वर्षदेखि यो एउटा उद्यमशीलता सम्बन्धी अभियान हामी आफैले पनि चलाइरहेका छौँ। विभिन्न प्रदेशमा गएर युवाहरूलाई उद्यमी बन्नको लागि कसरी मोटिभेसन गर्न सकिन्छ, युवाहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, नेपालमै केही गर्न सकिन्छ, नेपालमै सम्भावनाहरू छन्, खालि निराशाका कुराहरू, खालि नकारात्मक कुराहरू, हाम्रो देशमा केही पनि हुँदैन भन्ने खालको कुराभन्दा माथि उठेर हाम्रो देश स्वर्ग जस्तो छ, हाम्रो देश प्राकृतिक सुन्दरताले भरिएको छ, हाम्रो देशमा सम्भावनाकै सम्भावना प्रशस्तै ठाउँमा हामी भेटाउन सक्छौँ। त्यसैले भन्ने एक किसिमको त्यो भावना, त्यो खालको माहौल बनाउनको लागि हामीले विभिन्न अभियानहरू पनि म लगायत धेरै साथीहरू मिलेर हामीले यो अभियान पनि हामीले चलाइरहेका छौँ। त्यो भएको नाताले उद्यमशीलतालाई प्रवर्धन गर्ने अभियानमा तपाईँहरू पनि यो संस्थागत ढङ्गले जुन एकजुट भएर तपाईँहरू विभिन्न यो देशका विभिन्न ठाउँमा फुलेका फुलहरू एउटै मालामा तपाईँहरू गाँसिएर जुन आज केही पहल तपाईँहरू गरिरहनु भएको छ, तपाईँहरूसँग भोलिका दिनमा पनि हाम्रो सहकार्य हुनेछ। वास्तवमा उद्यमशीलता मैले बुझेको उद्यमशीलता एक प्रकारको व्यवसाय हो। उद्यमशीलताको मार्फत आय आर्जन गर्ने यसको उद्देश्य हुनु पनि स्वाभाविक छ, तर पनि अरू व्यवसाय गर्ने कुरा र उद्यमशीलता मार्फत व्यवसाय गर्ने कुरा अलिकति फरक छ भन्ने मलाई लाग्छ। किनभने तपाईँले व्यवसाय भनेको कसरी हुन्छ, बढी पैसा मात्रै कमाउने उद्देश्य हुन्छ भने उद्यमशीलतामा अलिकति सृजनशीलता पनि तपाईँको मिसिएको हुन्छ। अरूभन्दा फरक सोच, अरूभन्दा नयाँ सोच, अरूभन्दा अलि फरक ढङ्गले काम गर्ने के धारणा, त्यो सुरुवात उद्यमशीलतामा हुन्छ। त्यसैले उद्यमी बन्नु भनेको एउटा सृजनशील व्यक्ति बन्नु पनि हो। वास्तवमा देशको लागि, समाजको लागि, राष्ट्रको लागि सृजनशील व्यक्तिहरूको नै जहिले पनि खाँचो हुन्छ। खालि गाली गर्ने, खालि आलोचना गर्ने, खालि यो भएन, खालि ऊ भएन भनेर गुनासो मात्रै गर्ने, खालि अरूलाई मात्र औँला ठडाउने व्यक्तिहरू भन्दा पनि आफैमा सृजना गर्न सक्ने, आफैमा रचना गर्न सक्ने, आफै पहल कदमी लिन सक्ने, आफैले बाटो पत्ता लगाउन सक्ने, आफैले केही न केही नयाँ काम प्रारम्भ गर्न सक्ने युवाहरू, त्यो नागरिकहरू देशको लागि खाँचो हुन्छ। त्यसैले तपाईँहरू जो युवा उद्यमी साथीहरू हुनुहुन्छ, परम्परागत व्यवसायको कुरा गर्ने हो भने मानुस कसैले अहिले एउटा चिया पसल, सामान्य चिया पसल खोलेर चिया बेच्ने कुरा र अहिले तपाईँले देख्नुभयो भने चिया सागर भनेको छ, चिया जमघट भनेको छ, चिया चौतारी भनेको छ। त्यो चिया एउटा सामान्य चिया पसललाई पनि यति सृजनात्मक बनाएर अहिलेका युवाहरूले यति क्रिएसन गर्नुभएको छ, यति उद्यमशीलता तपाईँले त्यहाँ देखाउनु भएको छ, त्यो निकै नै महत्त्वपूर्ण कुरा हुन्छ। अथवा अर्को कुरा, हिजोको दिनमा कुनै सामान बेच्नु पर्यो, कुनै ज्याकेट बेच्नु पर्यो, कुनै कुर्ता सुरुवाल बेच्नु पर्यो, कुनै कपडा बेच्नु पर्यो भने एउटा सटर लिएर त्यो सटरभित्र कतिजना ग्राहक आउँछन्, आएनन् भने तपाईँको त्यो माखा त्यो धपाएर चाहिँ बस्ने, आयो ठिकै छ, नयाँ ठिकै छ भन्ने ढङ्गले व्यवसाय गर्नु पर्थ्यो भने अहिले सायद अनलाइन मार्फत तपाईँको छ। कस्तो साडी लाउनु मन लाग्यो, कस्तो कोट लाउनु मन लाग्यो, कस्तो सर्ट लाउनु मन लाग्यो, घरभित्रै बसेर तपाईँको प्राप्त गर्ने यो खालको जुन आज सृजनात्मक तपाईँको व्यवसाय उद्यमशीलता तपाईँहरूले गरिरहनु भएको छ, यसले पक्कै पनि देशलाई एउटा समृद्धिको बाटोमा, देशलाई परिवर्तनको बाटोमा लैजान्छ। त्यति मात्र नभएर धेरै अहिले इन्भेस्टमेन्ट कम्पनीहरू तपाईँहरूले खोलेर सेयर मार्केटमा तपाईँहरूले लगानी गरेर विभिन्न नयाँ नयाँ अझ आइडियाहरू तपाईँहरू निकालेर तपाईँहरू जुन व्यवसाय गरिरहनु भएको छ, उद्यमशीलता गरिरहनु भएको छ, यो देशका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यसले देशको आर्थिक विकासको लागि, यसले देशको रोजगारी सिर्जनाको लागि निकै महत्त्वपूर्ण योगदान गरेको छ। त्यो भएको नाताले पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र भोलिको दिनमा पनि तपाईँहरू अझ बढी हौसला बोकेर, अझ बढी ऊर्जा बोकेर, अझ बढी उत्साह बोकेर यो व्यवसायलाई कसरी बढाउन सकिन्छ, नयाँ व्यवसाय कसरी स्थापना गर्न सकिन्छ, त्यतापट्टि पनि तपाईँहरूको ध्यान जाओस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा म धेरै लामो समय म लिन चाहन्न।
तथा आजको कुरा पनि यो व्यवसाय प्रेरणा तथा भ्याट कर अडिट सम्बन्धी यो एक दिन ट्रेनिङ भएको हुनाले जो अलरेडी साथीहरू केही न केही व्यवसाय गरिरहनु भएको छ, तपाईँलाई त केही आइडिया पनि होला। हुन त ज्ञान भन्ने कुरा त्यो कहिले पनि परिपूर्ण हुँदैन, हैन? एकदमै ज्ञानी मान्छेहरू, विद्वान मान्छेहरू, महा चाहिँ पण्डित गुरुहरूले पनि मैले जानेको छैन, सिक्न बाँकी छ भन्नुहुन्छ। त्यो भएको नाताले तपाईँहरू जसले अहिले उद्यम सुरु गर्नुभएको छ तपाईँहरूलाई पनि आजको ट्रेनिङले केही न केही मद्दत पुग्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, नेपाल सरकारले युवा मन्त्रालय भएको नाताले युवाको होला, उद्योग मन्त्रालयको कति भोलि भूमिका होला, सरकारले, नेपाल सरकारले, युवा मन्त्रालयले र उद्योग व्यवसायसँग सम्बन्धित मन्त्रालयले युवाहरू उद्यमी बन्न चाहने युवाहरूलाई समयमा यो भ्याट सम्बन्धी, कर सम्बन्धी, व्यवसाय दर्ता सम्बन्धी, नवीकरण सम्बन्धी कसरी व्यवसाय सुरुवात गर्ने भन्ने विषयमा युवाहरूलाई सुरुमै ट्रेनिङ यदि दिने हो भने मलाई लाग्छ नेपालमा अझ युवा उद्यमीहरूको सङ्ख्या बढ्छ, त्यसले रोजगारी सिर्जना पनि गर्छ, देशको अर्थतन्त्र पनि त्यसले मद्दत पुर्याउने गर्छ। त्यो भएको हुनाले सरकारले त्यो पहल गरोस्। युवा मन्त्रीज्यूले अहिले पनि पहल गरिरहनु भएको छ, उहाँकै मन्त्रालय अन्तर्गतकै यो अभियान हो। अझ सरकारले पहिलो प्राथमिकता राखेर नेपालका हजारौँ युवाहरूलाई उद्यमी बन्नको लागि भ्याट सम्बन्धी, कर सम्बन्धी, व्यवसाय सम्बन्धी अझ बढी ट्रेनिङहरू, तालिमहरू सरकारले दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र युवा साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई मेरो आग्रह चाहिँ हेर्नुहोस्, एउटा युवा देश बनाउने भनेको वास्तवमा हामी देश बनेन भन्छौँ, देश बर्बाद भयो भन्छौँ, देश खत्तम भयो। देश बनाउने ठेक्का सरकारको मात्रै हुँदैन साथीहरू, देश बनाउने ठेक्का केही सीमित नेताहरूको मात्रै हुँदैन। देश भनेको आम नागरिकको हुन्छ। एकजना मन्त्रीको देशप्रति जतिको उसको अधिकार हुन्छ, एउटा नागरिकको पनि त्यही अधिकार हुन्छ। देशको प्रधानमन्त्रीको जति यो देशको नागरिक हुनुको नाताले अधिकार छ, एकजना सामान्य नागरिकको अधिकार पनि त्यही हुन्छ। त्यसैले देश बनाउने भनेको सरकारले हो, देश बनाउने भनेको प्रधानमन्त्रीले हो, देश बनाउने मन्त्रीले हो, देश बनाउने नेताहरूले हो। हामी युवाहरू त चुप लगाएर बसौँ, सुतेर बसौँ, खालि गुनासो गरौँ, गाली गरौँ, हामीले जागिर पाएन भनौँ, जब पाएन भनौँ, भने जस्तो भएन भन्न मात्रै भन्ने हो भने न देश बन्छ, न तपाईँहरूको आफ्नो जिन्दगी बन्छ, न तपाईँहरूको परिवार बन्छ। ठिक छ, राज्यले गर्नुपर्ने काम गरोस्, राज्यले सहजीकरण गरोस्, राज्यले अनुगमन गरोस्, राज्यले नागरिकलाई सहयोग गरोस्, त्यो आफ्नो ठाउँमा छ। तर हामी युवाहरू, तपाईँ युवाहरू खास गरी राज्यलाई कुरेर बस्ने भन्दा पनि आफैमा सृजनशील भएर, आफैमा रचनात्मक भएर, आफैमा सृजनात्मक भएर, आफैमा सकारात्मक सोच राखेर, आफैले पहल कदमी लिएर म गर्छु, मैले नगरे कसले गर्छ, मैले नै पहिला सबभन्दा पहिला मैले सुरुवात गर्छु। अरूलाई कुर्ने भन्दा पनि, राज्यलाई, सरकारले अथवा अरू मान्छेले के गर्लान् भन्ने भन्दा पनि म आफैले सुरु गर्छु। यो कामको पहिलो व्यक्ति म बन्छु सुरुवात गर्ने, यसको पहिलो सफल व्यक्ति म बन्छु भन्ने भावना बोकेर युवा साथीहरू जानु जरुरी छ र तपाईँहरू गइरहनु पनि भएको छ। वास्तवमा देश जहाँ टिकिरहेको छ अहिले, जहाँ देशमा न्यूनतम जुन रोजगारी जुन सिर्जना भइरहेको छ, त्यो कुनै व्यक्ति सरकारले भन्दा पनि तपाईँहरू जस्ता युवा उद्यमीहरूले तपाईँहरूले हिम्मत गरेर, तपाईँहरूले आँट गरेर, तपाईँहरूले लगानी गरेर, मेहनत गरेर तपाईँहरूले जुन रोजगारी सिर्जना गरिरहनु भएको छ, यो देशका लागि ठुलो योगदान भएको छ भन्ने मलाई लाग्छ। तपाईँहरूको उमेरको मान्छेहरू मैले अहिले पनि हेर्ने हो भने कहाँ जागिर पाइन्छ भनेर कुदेर आउनुहुन्छ। हामीलाई समेत कति, तर तपाईँ युवाहरू, तपाईँहरूलाई राष्ट्रले सम्मान गर्न जरुरी छ। आफै जागिर खोज्दै हिँड्नुपर्ने उमेरमा तपाईँहरू आफैले दर्जनौँ 50, 100, 20 हजार मान्छेलाई आफै रोजगारी दिनुभएको छ। तपाईँहरूलाई सम्मानको लागि जोरदार ताली बजाउनु त एकपल्ट। तपाईँहरूलाई सम्मान गर्नु जरुरी छ। देश तपाईँहरूको कारणले टिकिरहेको छ, देश तपाईँहरूले बनाइरहनु भएको छ, देशलाई तपाईँहरूले अगाडि बढाइरहनु भएको छ। त्यसैले तपाईँहरूलाई मेरो आग्रह, अझ देशलाई अगाडि बढाउनको लागि तपाईँहरूको अझ मेहनत, तपाईँहरूको अझ बढी सङ्घर्ष, अझ तपाईँहरूको बढीको सृजनशीलता, अझ बढी तपाईँहरूको आँट, अझ व्यवसायलाई त कसरी भोलि बढाउने भन्ने खालको त्यो हिम्मत र क्षमता तपाईँहरूले अझ बढाउनु भयो भने देशलाई एकदम योगदान हुन्छ। त्यसैले यो देशका लागि म जस्ता नेताहरूभन्दा पनि, म पनि राजनीतिमा छु, मलाई लाग्छ हामी जस्ता भाषण गर्ने नेताहरू अरू पनि बदल्छौँ भनेर घोक्रो सुकाएर भाषण गर्ने ठुला ठुला नेता मात्रै होइन, हरेक क्षेत्रका खालि भाषण मात्रै गरेर देश बनाउने भाषण, ठुल्ठुला भाषण गर्नेहरूभन्दा 10 जना 5 जना मान्छेहरूलाई रोजगार दिनुको लागि, भएन भने आफै पनि स्वरोजगार बन्नको लागि जसले उद्यम सुरु गर्नुभएको छ, तपाईँहरू यो देशको लागि महान व्यक्ति तपाईँहरू हो, यो देशको असल नागरिक तपाईँहरू हो, देशको पहिलो नागरिक तपाईँहरू हो। तपाईँहरूलाई यो देशले सम्मान गर्नु जरुरी छ। तपाईँहरू सम्मानित छु भन्ने पनि तपाईँहरूले महसुस गर्नुहोला। त्यो भएको नाताले अझ तपाईँहरू अगाडि बढ्नको लागि सरकारको तर्फबाट मन्त्रीज्यू हुनुहुन्छ, बैङ्कको तर्फबाट मनोजजी हुनुहुन्छ, अरू ट्रेनर साथीहरू हुनुहुन्छ, हामी युवा राजनीतिक कर्मीको तर्फबाट पनि तपाईँहरूलाई केही पहल गर्नुपर्छ भने पनि तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अन्तिममा यो संस्थालाई पनि, राष्ट्रिय युवा उद्यमी सञ्जाल यो संस्था, हाम्रो सुशीलजी अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई पनि तपाईँहरूको यो संस्थालाई अगाडि बढाउनको लागि, उद्यमशीलतालाई अगाडि बढाउनको लागि, यो देशमै रोजगारी सिर्जना गर्नको लागि।